आज अलिकति चलचित्र मैझारोको बारेमा कुरा गरौँ। यो चलचित्र यही कार्तिक 7 गतेबाट हलहरूमा रिलिज हुने तयारीमा रहेको छ। इन्ट्रेस्टिङ कुरा के छ भने यो चलचित्र पूर्वका इलाम लगायत विभिन्न ठाउँहरूमा छायाङ्कन गरिएको चलचित्र हो अनि निर्देशक पनि पूर्वेली नै हुन्, विल्सन विक्रम राई। मैझारोमा हामी दर्शकहरूले एकदमै हेर्न चाहिरहेको जोडी धीरज मगर र मिरुना मगरको जोडीलाई देख्न पाउँदैछौँ। यसमा उनीहरूको लभ स्टोरी हुने कुरा त पक्का पक्की छँदैछ, त्यसमा पनि दिया पुनको रोल चाहिँ कस्तो होला भन्ने एकदमै क्युरियस बनाइरहेको छ यसको टिजर अनि गीतहरूले, किनकि भर्खरै रिलिज भएको साकेला नाचौँ भन्ने बोलको गीतमा पनि यता मिरुना र धीरज मगर नाचिरहेका छन् भने उता दियाको अनुहारमा भने जलनको भाव हामीले देख्न पाइरहेका छौँ। यो गीतमा दयाहाङ राईलाई पनि हामीले देख्न पाउँछौँ। अब उनको भूमिका कस्तो होला, कति चाहिँ भूमिका होला, यो सब कुरा हामीलाई फिल्म रिलिज भइसकेपछि नै थाहा हुनेछ। फिल्मका निर्देशक हुन् तकमे बुढा। उनी आफै कमेडियन हुन्, गीत पनि उनी राम्रै गाउँछन्। सेन्तेरम भन्ने बोलको गीत त उनको एकदमै हिट गीत हो, तर मैझारोको टिजरमा भने इमोसनल कुराहरू देखाइदिएर दर्शकहरूलाई एकदमै छक्क पारिदिएका छन्। दर्शकको एक्सपेक्टेसन थियो कमेडी, तर आइदियो एकदमै मार्मिक लभ स्टोरी। टिजर हेर्दा यो चलचित्र लिम्बू र राई समुदाय बीचको प्रेम कथा जस्तो देखिन्छ। कस्ट्युम अनि धीरजले बोकेको त्यो च्याब्रुङले पनि त्यही छनक दिएको छ। हाम्रो देश संस्कार संस्कृतिमा एकदमै धनी देश हो। यो कुराले फिल्ममा स्थान पाउनु राम्रो कुरा हो। पछिल्लो समय कल्चरल फिल्महरू एकदमै निरन्तर बनिरहेका छन् र दयाहाङ राईले यो कुराको लिड गरिरहेका छन् भन्दा फरक नपर्ला। अब भने धीरज मगर पनि थपिएका छन्। भर्खरै रिलिज भएको चलचित्र माइती घरमा पनि उनले तामाङ कल्चरमा काम गरेका छन्। त्यसअघि उनले खुस्मा चलचित्रमा गुरुङ समुदायलाई रिप्रेजेन्ट गरेका छन्। अब मिरुनाको कुरा गर्नुपर्दा मैझारोको टिजरमा उनलाई एकदमै ब्युटिफुल देखिएको छ। अझ त्यो डोको बोकेको सिन, ब्याकग्राउन्डमा हरियाली अनि ओरेन्ज कलरको उनको त्यो पहिरनले एकदमै खुलाएको छ उनलाई। ब्याकग्राउन्डमा उनकै आवाजमा सुनिने पालमले एक खाले इमोसनल कुरा गरेको छ। बिछोडको वेदनालाई यसमा महसुस गर्न सकिन्छ। त्यसमाथि पनि च्याब्रुङको तालसँगै बज्ने लैबरी भाकाले साँच्चै नै मन छुन्छ। चिया बगानमा राँको बोकेर हिँडेको सिन, त्यो राँकोको प्रकाशमा खिचिएको धीरजको अनुहार, it's amazing. Low light tone, vibrant कलरहरूसँगै अनेक खालका भावनाहरूलाई टिजरमा हामीले देख्न सक्छौँ। रेनिस पागोको रङ संयोजन अनि सौरभ लामाको सिनेमाटोग्राफी निकै बलियो देखिएको छ। टिजरमा सुनिने छोटा छोटा संवादहरू पनि निकै मिठो सुनिएको छ। धीरज र मिरुनाको प्रेम किन असफल हुन्छ, मायाकै मैझारो हुने अवस्था चाहिँ कसरी बन्छ होला त? अनि टिजरको लास्टमा धीरजले कसलाई फुल चढाइरहेका छन्? यो सबको पछाडि कस्तो कथा लुकेको होला? टिजरले यस्ता प्रश्नहरू दर्शकको मनमा खिल जस्तो गाडिदिएको छ। लामो समय अभिनय यात्रामा रहेका तकमे बुढाले पूर्वको कथा यो चलचित्रमा देखाउने कोसिस गरेका छन्। टिजरमा हामीले सुनिल थापा, बुद्धि तामाङ, पुष्कर गुरुङ, प्रेम सुब्बा, अभयराज बराल लगायतलाई देख्न पाउँछौँ। उनीहरू केही सर्ट, केही झलकहरूमा देखिएका छन्। यो फिल्मको कथा पुरै मौलिक छ भनेर यसबाट हामीले अनुमान गर्न सक्छौँ। तिहारमा तपाईँहरू यो चलचित्र हेर्नका लागि को को एक्साइटेड हुनुहुन्छ कमेन्टमा अवश्य लेख्नुहोला। निर्माण टिमलाई अहिले भने भव्य सफलताको शुभकामना भन्दै म एकराज प्रधान आजको यो भिडियोबाट बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार, जय नेपाली सिनेमा।